सरकारी भवनको नक्सा पास गर्ने सम्बन्धमा अहिले काठमाडौँ उपत्यकाका स्थानीय तह र संघीय सरकारका निकायहरूबीच बेमेल बढेको छ। पछिल्ला घटनाक्रमले यस्तो बेमेल अरू स्थानीय तहमा समेत विस्तार हुने सम्भावना देखाउँछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिमतर्फ सिनामंगलमा बनिरहेको 11 तले भवन यसको पछिल्लो कारण बनेको छ। 32 रोपनी जग्गामा 8 वर्ष लगाएर बनेको यो अत्याधुनिक भवन नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको केन्द्रीय कार्यालय हो। 2072 साल वैशाख पहिलो साताबाट निर्माण सुरु भएको यो भवनमा प्राधिकरणले 1 अर्ब 11 करोड रुपैयाँ खर्च गरेको छ। 19,000 वर्गमिटर जग्गा ओगटेको भवन रङ रोगन तथा फिनिसिङको काम सकेर प्राधिकरणलाई हस्तान्तरण गर्ने तयारी भइरहँदा गएको वैशाख 31 गते काठमाडौँ महानगरपालिकाले प्राधिकरणलाई पत्र बुझाउँदै भवनको नक्सा पेश गर्न 35 दिने समयसीमा दियो। प्राधिकरणले नक्सा पास नगरी भवन बनाएको भन्दै महानगरपालिकाले पत्राचार गरेको थियो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले सरकारी जग्गामा सरकारले नै बनाएको भवनको नक्सा पास गर्न आवश्यक नभएको बताए। स्थानीय सरकार सञ्चालन ऐन आउनु पूर्व नै प्राधिकरणको भवन निर्माण सुरु भइसकेको उनको भनाइ छ। प्राधिकरणको भवन सुरक्षाका दृष्टिकोणले संवेदनशील भएकाले पनि नक्सा पास गर्न आवश्यक नभएको उनको तर्क छ। तर महानगरका प्रवक्ता नवीन मानन्धरले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्राधिकरणको भवनले नक्सा पास गर्नुपर्ने बताए। महानगरले प्राधिकरणलाई अल्टिमेटम दिनु अघि पार्क बनाउन प्राधिकरणको सिनामंगल स्थित 14 आना जग्गा मागेको थियो। तर प्राधिकरणले महानगरको प्रस्ताव नमानेपछि उक्त जग्गाको फेन्सिङ तार नै काटिदिएको थियो। आफ्नो अनुमति बिना जग्गा खाली गर्न फेन्सिङ तार काटेको भन्दै प्राधिकरणले मेयर बालेन्द्र शाहलाई कारवाही किन नगर्ने भनेर 7 दिने स्पष्टीकरण सोधेको थियो। शाहले स्पष्टीकरणको जवाफ दिएनन्, बरु आफूलाई स्पष्टीकरण सोध्न नमिल्ने दाबीसहित गएको बुधबार उच्च अदालत पाटनमा निवेदन दिए। सोही निवेदनमाथि बिहिबार सुनवाई गर्दै अदालतले स्पष्टीकरण नबुझाएकै आधारमा शाहमाथि कारवाही प्रक्रिया अघि नबढाउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले आउँदो मंगलबार दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। सरकारले सिंहदरबार स्थित पुतली बगैँचाको 173 रोपनी 8 आना जग्गामा 2076 सालदेखि नयाँ संसद भवन निर्माण गरिरहेको छ। 6 अर्ब 92 करोड रुपैयाँ लगानी गरेर बनिरहेका भवनमध्ये 7वटा भवनको मात्र नक्सा पास भएको छ। बाँकी 4 भवनको नक्सा पास गर्न काठमाडौँ महानगरपालिकाले भवन विभागलाई पटक पटक ताकेता गरिसकेको छ। विभागले नक्सा पास गर्न चासो नदेखाएको महानगरको आरोप छ। तर नक्सा पासका लागि पठाएका कागजात महानगरका कर्मचारीहरूले हराइदिएको सहरी विकास तथा भवन निर्माण विभागका विशेष भवन आयोजना निर्देशक मचाकाजी महर्जनले बताए। महानगरका प्रवक्ता मानन्धर भने विभागले नक्सा पास छल्न बहानाबाजी मात्र गरिरहेको बताएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निजी वा सरकारी सबै खाले भवनको नक्सा पास गर्नुपर्ने व्यवस्था गरेकाले कानुन कार्यान्वयनका लागि आग्रह गरेको मानन्धरले बताए। केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 2075 मङ्सिर 21 गते सैभू भैँसीपाटीमा रहेको 149 रोपनी जग्गामा मन्त्री आवास निर्माण गर्ने निर्णय गरेको थियो। मन्त्रीहरूका लागि 24वटा निवाससँगै राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष तथा प्रतिनिधि सभाका उपसभामुख लगायतका पदाधिकारीहरूका लागि समेत निवास बनिसकेका छन्। तर यी सबै भवनहरूका नक्सा पास भएका छैनन्। ललितपुर महानगरपालिका वडा नम्बर 18 का इन्जिनियर रामकुमार ढकालले ऐन अनुसार इजाजत पत्र लिएर मात्रै सरकारले भवन निर्माण सुरु गर्नुपर्ने भए पनि भवन निर्माण अन्तिम चरणमा पुग्दा समेत महानगरबाट विभागले अनुमति नलिएको बताए।
विभागले सुरुमा सुरक्षा संवेदनशीलताको कारण देखाउँदै यी भवनहरूको नक्सा पास गर्न आलटाल गरेको थियो। तर महानगरले स्थानीय सरकार सञ्चालन ऐन अनुसार ताकेता गरेपछि विभागले महानगरमा नक्सा पासका लागि कागजात बुझायो। तर सुरक्षाका दृष्टिकोणले संवेदनशील देखिएको भन्दै विभागले नमुना भवन डिजाइन र भवनहरूको साइट प्लान मात्रै पेश गरेको थियो। त्यस यता नक्सा पासका लागि प्रक्रिया अघि बढेको छैन। बरु सडकको चौडाइका विषयमा स्थानीय बासिन्दासँग विवाद भएकाले नक्सा पास जटिल बनेको सहरी विकास तथा भवन निर्माण विभागका विशेष भवन आयोजना निर्देशक मचाकाजी महर्जनले बताए। निर्माणाधीन मन्त्री निवासको पश्चिमतर्फ 270 मिटर लम्बाइ रहेको जीर्ण सडक 11 मिटर चौडाइको बनाउनु पर्ने माग स्थानीयले गरेका छन्। तर विभागले 8 मिटर चौडाइको सडक मात्र दिन सकिने भन्दै भवन निर्माण तीव्र पारेको छ। नक्सा पास नगरी सरकारी भवन बनिरहेका यस्ता उदाहरण धेरै छन्। काठमाडौँ महानगरपालिकाले 2079 भदौ 23 गते बालुवाटारमा रहेको नेपाल राष्ट्र बैंक, सुन्धारा स्थित नेपाल टेलिकम, थापाथलीमा रहेको राष्ट्रिय वाणिज्य बैंक लगायत सरकारी स्वामित्वका निकायहरूले बनाइसकेका भवनहरूको नक्सा महानगरमा नरहेको भन्दै नक्सा पास भए नभएको विवरण पेश गर्न उनीहरूलाई निर्देशन दिएको थियो। महानगरले यी निकायहरूसँगै अन्य निजी र संस्थागत संघ संस्थालाई समेत लक्षित गर्दै 90 दिनको समय सीमा तोकेर सूचना जारी गरेको थियो। त्यसयता पहिले बनिसकेका भवनको नक्सा पासका लागि 7000 निवेदन पेश भएको महानगरका प्रवक्ता मानन्दरले बताए। तीमध्ये 1700 भवनको नक्सा स्वीकृत भइसकेको उनले बताए। तर निजी क्षेत्रले भन्दा सरकारी निकायले भवनको नक्सा पास गर्न आनाकानी गर्दै आएको मानन्दरको भनाइ छ। महानगरले पहिलो पटक तोकेको समयभित्र नक्सा पासका लागि निवेदन दिन छुटेकाहरूलाई फेरि 35 दिनको मौका दिएर गत जेठ 3 गते दोस्रो सूचना जारी गरेको थियो। दिइएको समयभित्र नक्सा पास गर्न अटेरी गरे सरकारी निकायलाई पनि कारवाहीको दायरामा ल्याउने महानगरको तयारी छ। सरकारी भवनको नक्सा पासको विषयमा संघीय सरकारका निकाय र स्थानीय सरकारबीच विवाद बढ्दै गएपछि सरकारी भवनको नक्सा पास गर्नुपर्ने कि नपर्ने भन्ने बहस सुरु भएको छ। बनिसकेका सरकारी भवनको नक्सा पास गर्नुपर्ने भएमा के कस्तो प्रक्रिया अपनाउने भन्ने बहस पनि सतहमा आएको छ। पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य जुनसुकै प्रकृतिका सरकारी भवनको पनि नक्सा पास गर्नुपर्ने बताउँछन्। पञ्चायतकालमै बनेको नगर विकास ऐनले सरकारी भवनलाई नक्सा पास गर्न बाध्य बनाएको, अहिले स्थानीय सरकार सञ्चालन ऐनले पनि अनिवार्य गरेको उनले बताए। प्रधानमन्त्रीको कार्यालय या निवास बनाउँदा पनि नक्सा पास गर्नुपर्ने, तर नक्सा बिना भवन बनाएर सरकारी निकायले हदैसम्मको लापरवाही गरिरहेको उनको भनाइ छ। The regional and urban planners सोसाइटीका अध्यक्ष महेन्द्र सुब्बा पनि सरकारी कार्यालयहरूले समेत अनिवार्य रूपमा नक्सा पास गर्नुपर्ने बताउँछन्। राष्ट्रिय सुरक्षासँग जोडिएका सरकारी भवनहरूको भने अभिलेख गोप्य राखेर नक्सा पास गर्नुपर्ने उनको भनाइ छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था अन्तर्गत दफा 27 मा नक्सा पास नगराई भवन निर्माण गर्न नहुने उल्लेख छ। सो दफाको उपदफा 1 ले कसैले पनि गाउँपालिका वा नगरपालिकाबाट नक्सा पास नगराई भवन निर्माण गर्न हुँदैन भनेको छ। ऐनको दफा 39 को उपदफा 1 ले नक्साका सम्बन्धमा जाँचबुझ गर्न कर्मचारी खटाउन सक्ने व्यवस्था गरेको छ। सोही दफाको उपदफा 2 ले भवन निर्माण गर्ने व्यक्ति र भवन निर्माण कार्यसँग सम्बन्धित सबैले उपदफा 1 बमोजिम जाँचबुझ गर्न आउने व्यक्तिलाई सोधेको प्रश्नको जवाफ दिनुपर्ने र मागेको कागजात दिनु वा देखाउनु र आवश्यक सहयोग पुर्याउनु पर्ने व्यवस्था गरेको छ। सो दफाको उपदफा 5 मा नक्सा पास नगरी भवन बनाएको भए 5 लाख रुपैयाँसम्म र पास भएको नक्सामा स्वीकृत बेगर हेरफेर गरी भवन बनाएको भए 2 लाख रुपैयाँसम्म जरिवाना गरी स्थानीय तहका अध्यक्ष वा प्रमुखले सो भवन वा त्यसको कुनै भाग भत्काउन आदेश दिन सक्ने व्यवस्था गरिएको छ।